हामी आज जाने गाडी आइसक्यो, साथीहरू यहाँ बसिरहनु भएको छ। म आज बिहान ग्वार्को चोकमा छु, हेर्नुहोस् है ग्वार्को चोकको दृश्य यो। हामीहरू कोटेश्वर पुग्दैछौँ। अब हामी साथीहरू गाडीमा छौँ। हामी कोटेश्वर चोकबाट अब पूर्व लाग्दैछौँ। हामी अब माक्कलबारी गेट छिर्दैछौँ। हामी माक्कलबारीबाट भित्र गोकर्णेश्वर महादेव मन्दिर पुग्दैछौँ अब केही समयमा। हामीहरू चिसापानी जाने क्रममा गोकर्णेश्वर महादेव मन्दिर आइपुग्यौँ। मन्दिर यो हेर्नुहोस् है तपाईँहरूले। तपाईँ यहाँ गोकर्णेश्वर मन्दिर आइपुग्नुभयो, यसको विषयमा के बताइदिनुहोस् त।
यो ओम नमः शिवाय। गोकर्णेश्वर मन्दिरको बारेमा धेरै त थाहा छैन, तर गोकर्ण भनेको गाईको कानलाई बुझाउँछ। उहाँ चाहिँ अब यो हामीले सप्ताहमा राख्ने एउटा प्रेत धुन्धुकारीको चाहिँ नि दाई भनेर पनि हामीले कतै कतै पढेका छौँ। यहाँ चाहिँ तीर्थमा कतै श्राद्ध गर्न जाँदाखेरि अन्त तीर्थमा श्राद्ध गर्नुभन्दा अगाडि यहाँ गोकर्णमा आएर यहाँ गदाधर भगवानको चाहिँ नि यहाँ ठाउँ छ, त्यहाँ आएर श्राद्ध गरिसकेपछि मात्र अन्त श्राद्ध गर्ने भन्ने प्रचलन रहेको छ। अहिलेलाई यति नै।
हस्, धन्यवाद। यहाँ बाबाजी पनि हुनुहुन्छ, हेर्नुहोस् त गोकर्णमा। यहाँ हेर्नुहोस् त कति राम्रो खुल्ला ठाउँ छ यहाँ गोकर्णेश्वर मन्दिर। हेर्नुहोस् कति राम्रो देखिरहेछ। पानी हेर्नुहोस् त, यहीँ त यस्तो धमिलो मैलो देखिरहेछ। जय गोकर्णेश्वर महादेव, बाम बाम शङ्कर भोले। यहाँ हेर्नुहोस् पिपलको रुख कस्तो ओडार जस्तो देखिन्छ यहाँ। हेर्नुहोस् है पिपलको रुख, ल ओहो। हामी अब सुन्दरी जलतर्फ लाग्दैछौँ। अब यताबाट दायाँतर्फ हेर्नुहोस्, यो मेरो छोरीको घर जाने बाटो यही हो। ल यहाँ हेर्नुहोस् त उत्तर बाहिनी पुग्ने ठाउँमा यहाँ आलुको खेती। हामीहरू उत्तर गयातर्फ लाग्दैछौँ। ल फाइनली गाइजहरू हामी उत्तर गया धाम आइपुग्यौँ। यहाँ जाने बाटो हेर्नुहोस् माथिसम्म। हामी कान्ति भैरव मन्दिर आइपुग्यौँ। हेर्नुहोस् त भैरवनाथ सबको रक्षा गर। उत्तर गयाको यहाँ हाइटबाट देखेको हेर्नुहोस्, यो गोकर्ण जङ्गल हो। हेर्नुहोस् है गोकर्णको जङ्गल। यहाँ हेर्नुहोस् कति राम्रो प्राकृतिक दृश्य देखिरहेछ। तपाईँहरू पनि एकचोटि आउनु होला उत्तर गयामा। ल हेर्नुहोस् हाम्रो साथी रविन्द्रजी यहाँ उत्तर गयामा तर्पण दिँदै हुनुहुन्छ। उत्तर गयामा यहाँ श्राद्ध गर्ने ठाउँ यो हेर्नुहोस् है। यहाँ भक्तजनहरूलाई कति राम्रो बनाइदिएको रहेछ। गुरु नमस्कार।
हजुर नमस्कार।
यो ठाउँ उत्तर गया होइन त?
हजुर हो।
यहाँ उत्तर गयामा किन श्राद्ध गरिन्छ त, घरमा नगरेर?
हाम्रो गोकर्ण र उत्तर गयाको महत्त्व चाहिँ भागवतको पद्मपुराण अन्तर्गतको महात्म्यमा वर्णन गरेको छ। जस्तै गोकर्णको सहस्र कार्यहरू गर्दा पनि अन्त अन्त श्राद्ध गयामा 100 चोटि श्राद्ध गर्दा पनि मुक्ति नभएपछि गोकर्णको उत्तर गयामा श्राद्ध गरिदिएर श्रीमद् भागवत सप्ताह लगाइदिएपछि मुक्ति भएको यो पुण्यधाम भएको कारणले समस्त पितृहरूको चाहिँ यहाँ जुन उत्तरमा बगेका गङ्गा, त्यसै गरी गोकर्ण जस्तो पवित्र तीर्थ जहाँ छन् त्यहाँ श्राद्ध गरिदिँदाखेरि चाहिँ मुक्ति हुन्छ भन्ने हाम्रो हिन्दू धर्मावलम्बीहरूको एउटा बुझाइ।
ल मैले बुझेँ। भनेपछि यहाँ अब श्राद्ध गरेपछि अब त्योभन्दा पछि श्राद्ध गर्नै पर्दैन?
होइन पर्छ। श्राद्ध यहाँ होइन, जहाँ गरेर आए पनि श्राद्ध चाहिँ सधैँ गर्नुपर्छ।
हस् धन्यवाद। यो बागमती नदी हो हेर्नुहोस्, यो उत्तर बगया हुनाले यसको नाम उत्तर गया भनिएको रहेछ। यहाँको पानी हेर्नुहोस् त, यहाँ कति सफा पानी छ है। यसलाई हेर्नुहोस् है, यहाँको पानी हेर्नुहोस् त कति राम्रो। यहाँ नुहाउन पनि मिल्छ यो पानीमा। यहाँ श्राद्ध गर्न धेरै आफन्तहरू आउनु भएको छ आफ्नो पितृको श्राद्ध गर्नको लागि। नमस्कार हजुर, कहाँबाट आउनुभयो?
नमस्कार, म टिभी भक्तपुर टिभीबाट
तपाईँ यहाँ के को लागि आउनुभयो होला?
श्राद्ध गराउनु।
यो उत्तर गयामा श्राद्ध गरेर के उपलब्धि हुन्छ अथवा हाम्रो पितृले के पाउँछ, के सोचेर आउनुभयो?
त्यो त होइन, यहाँ गऱ्यो भने अलिक राम्रो हुन्छ, ऊ हुन्छ भनेर मात्रै हो, कुनै खास छैन त्यो होइन। एउटा मनोआकाङ्क्षा।
अब हाम्रो चाहिँ के छ भने हाम्रो परम्परा चाहिँ कति ठाउँ देखिरहेको छ कि हामीले बाचुन्जेल बाउ आमालाई केही नखुवाउने, केही नगर्ने, एउटा चक्लेट पुष्टकर पनि नखुवाउने होइन।
अँ अँ अँ
मरेपछि चाहिँ देखाउनको लागि सेतो टलक्क टलक्क लुगा लाउने अनि श्राद्ध गर्न गया जाने, काशी जाने, यो विषय तपाईँ के भन्नुहुन्छ भन्नु त?
अब यो चाहिँ बहुत अचम्मको प्रश्न भयो। हेर्नुहोस्, यो विषयमा के छ भन्दा वास्तविकता यो मान्छेले बाँचुन्जेल सेवा गर्ने हो। म चाहिँ के भन्छु भनेदेखि बाबुआमा भनेको पहिलो देउता नै बाबुआमा हुन् होइन, त्यसपछि अरू देवी देवता हो।
हजुर,
मेरो लागि चाहिँ है पहिलो बाबुआमा नै देउता हुन्, त्यसपछि अरू देउता हुन्। बाँचुन्जेल जे जे गर्छौ गर, मरेपछि त केही मतलबै भन्दा हामीले पिँढै दिन्छौँ या केही गर्छौँ देखाउनको लागि हो भन्ने हो, देखाउनको लागि हो।
भनेपछि यो श्राद्ध के देखाउनको लागि मात्रै गरे हो त?
बाँचुन्जेल मैले हेला गर्ने, बाबुआमा होइन भन्ने, फुटबल खेले जस्तो खेल्ने, मरेपछि त्यो धुरु धुरु रोएर सेतो
भनेपछि अब हजुरको भनाइ चाहिँ बाचुन्जेल बाबुआमालाई हेरी विचार गर्नु पर्यो।
सेवा गर्ने, जे गर्नुपर्छ सेवा गर्ने
यो त कस्तो हो भने अब मेरो छोराछोरीले पनि म मरेपछि यस्तो श्राद्ध गरिदियोस् भन्नको लागि देखा जस्तो भयो, त्यस्तो नहोस् होइन त?
भन्ने चाहना नहोस्। मेरो छोराछोरीले पनि त्यस्तो किसिमको नगरून्।
हस्, धन्यवाद।
ल।
हामीहरू उत्तर गया दर्शनपछि फर्किँदैछौँ। ल, हामीहरू उत्तर गयाबाट फेरि आफ्नो प्रस्थान गर्दैछौँ। हामीहरू सुन्दरी जलको चोकमा आइपुग्यौँ। हेर्नुहोस्, यो बाटो अब तपाईँ सुन्दरी जलतर्फ लाग्न सक्नुहुन्छ।
खान्छौँ नि,
यहाँ साथीहरू सुन्दरी जलमा बिहान फ्रेस सुन्तला खाँदै हुनुहुन्छ।
त्यसमा चाहिँ यस्तो हाल्यो
यहाँ हेर्नुहोस्, गाउँ गाउँमा कस्तो बाटो, देश चाहिँ नि समृद्धि हुँदैछ है साथीहरू। हेर है, हामीहरू अब धाप ड्याम पुग्दैछौँ।
एउटा आउँछ होइन,
हेर्नुहोस् त कति घना जङ्गल, यो चित्त पनि फेला पर्छ भन्ने कुरा सुनिन्छ। यो धाप ड्याममा आउने पर्यटकहरू पनि एकदम बुझेर आउनु होला। यहाँ बाटो बिग्रिएको छ, कहीँ ढाउन गरेको छ, बाटो पनि सानो छ, अफरोड। हेर्नुहोस् त, हेर्नुहोस् त कति घना जङ्गल भेट्यो बाटोमा, जङ्गलै जङ्गल।
भन्ने ठाउँमा त्यहाँ टेन्ट सेन्ट।
हामीहरू धाप ड्याम पुग्ने क्रममा यहाँ झुले भन्ने ठाउँ आइपुग्यौँ। अब धाप ड्याम यहाँबाट 8 किमी छ। चन्द्रनाथ गन गुल्मो पनि छ यहाँ गन। यहाँहरूको हेर्नुहोस्, यहाँ जङ्गलको बाटो हेर्नुहोस् त कस्तो देखिरहेको छ, कति राम्रो ढुङ्गै ढुङ्गा। हामी चाहिँ नि एकछिन यहाँ खुट्टा तन्काउन गरिरहेको छौँ भाइ साथीहरू सबैजना। यहाँ हामीहरू यस्तो बाटो हिँड्दैछौँ, हेर्नुहोस् त, हेर्नुहोस् है बाटो कति छ यहाँ। यहाँ चित्त पनि औला जस्तो छ। हामी गएको गाडी हेर्नुहोस् है, गाडी नम्बर। एकदम रमाइलो ठाउँ रहेछ, एकदम हामी बसिरहेको छौँ यहाँ। तपाईँ यो बाटो नगरकोट पनि पुग्न सक्नुहुन्छ झुलेबाट। यहाँ हेर्नुहोस्, इबी गाडी पनि चलिरहेछ। हामीहरू फाइनल्ली धाप ड्याम आइपुग्यौँ। हेर्नुहोस् है, धाप ड्याम कति ठुलो छ यहाँबाट देखिन्छ। हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, ल हेर्नुहोस् है, यो धाप ड्याम भनेको। साथीहरू, हामी ललितपुरको गोदावरीबाट हामी 10 जना साथीहरू यो धाप ड्याम आइपुग्यौँ। यो धाप ड्याम तपाईँले यहाँ मेरो पछाडि देख्न सक्नुहुनेछ। यहाँ पानी जम्मा गरेर बागमतीमा सुक्खा भएको बेला यो पानी यहाँबाट छोड्ने प्रचलन छ। यो एउटा पर्यटक स्थल पनि हो। तपाईँहरू यो ठाउँमा I enjoy लिन सक्नुहुन्छ। हामी देश विदेश ब्याङ्कक जान्छौँ, सिङ्गापुर जान्छौँ, मलेसिया जान्छौँ, नेपाल जाँदै नजाने, पैसा पनि थोरै, इन्जोय पनि धेरै हुने भएको हुनाले आफ्नो देशको पहिला ठाउँ घुमाउँ अनि मात्रै पुगेमा विदेश जान हुनको लागि म सबैमा हार्दिक अनुरोध गर्दै फेरि एकपटक धाप ड्याम आउन हुनको लागि अनुरोध गर्दछु। हेर्नुहोस्, यस्तो ठाउँमा आएर चाहिँ यस्तो फोहोर फाल्ने भएन है। 50 लाखको गाडी चढ्ने, 25 रुपियाँको बोतलको पानी व्यवस्था गर्न सक्ने। हेर्नुहोस् है, यहाँ वरिपरिको प्राकृतिक दृश्यहरू जस्तो कति राम्रो जङ्गल देखिरहेछ। तपाईँहरू एकचोटि आउनुहोला। यो धाप ड्याम पनि यो काठमाडौँ जिल्लामै पर्छ। अन्तिम हो यो बोर्डर जस्तो लाग्छ मलाई। तपाईँ कहाँदेखि आउनुभयो?
हामी वनस्थली ढुङ्गेधारादेखि आएको।
तपाईँ अहिले कहाँ आउनुभएको हो?
हामी चाहिँ यो धाप ड्याम भनेर सुनिरहेको थियौँ, एकदमै मतलब एउटा डेस्टिनेसन, टुरिस्ट डेस्टिनेसन भनौँ, त्यही भएर सुने भएर चाहिँ अनि मेन चाहिँ हामी चाहिँ हाइकिङ हामी हाइकिङ आएको नि, हामी चाहिँ हाइकिङ आएको।
ए, हाइकिङ आउनुभयो? ए,
अनि लगभग हामीलाई चाहिँ फर्स्ट टाइम, मेरो चाहिँ फर्स्ट टाइम हाइकिङ।
हाइकिङ हामी पनि गर्छौँ। तपाईँलाई यो ठाउँ कस्तो लाग्यो त?
रमाइलो छ नि हाम्रो देशको नेचुरल ब्युटी एक्सप्लोर गर्दा। अनि मेन चाहिँ मैले चाहिँ लालीगुराँस चाहिँ बोटै देखाएको थिएन, यहाँ आएर मैले यति धेरै लालीगुराँस, अफकोर्स पहिलोचोटि मैले लालीगुराँसको रुख देखेँ कि।
पहिलोचोटि? हो,
अनि मैले चाहिँ कति धेरै फोटोहरू पनि खिचेको, मैले चाहिँ अति नै रमाइलो लाग्यो।
ओके। तपाईँ यहाँ नआउने तपाईँहरूको साथीभाइलाई के भन्न चाहनुहुन्छ त?
म चाहिँ सजेस्ट गर्छु कि एकचोटि चाहिँ आउनु, अनि हाइकिङको लागि चाहिँ एकदम बेस्ट प्लेस हो यो।
हस्, thank you.
हस्।
यहाँ भाइहरू साइक्लिङ पनि गर्दै हुनुहुन्छ हेर्नुहोस् त धाप ड्याममा। भाइ तपाईँ कहाँबाट आउनु हो?
चाबेलबाट हो।
साइकलमै?
अँ, साइकलमा।
कति समय लाग्यो त?
कति 4 घन्टा।
4 घन्टामा आइयो। कुनै गाह्रो यस्तो केही भएन?
गाह्रो साह्रो त भइहाल्छ नि हौ।
तपाईँ अरू साथीभाइलाई के भन्नुहुन्छ त?
आउनु भन्छु म, त्यही हो।
ठाउँ कस्तो लाग्यो तपाईँलाई?
रमाइलो छ।
यहाँ हेर्नुहोस् धाप ड्याम हेर्नको लागि कति पर्यटकहरू आइरहनु भएको छ। हेर्नुहोस् त कति मनमोहक ठाउँ छ। धाप ड्यामबाट देखेको यो हिमालको दृश्य हेर्नुहोस् त, कति राम्रो मनमोहक देखिरहेछ। मैले मेलम्चीको यो बाटोमा छु। यो चाहिँ नि हेर्नुहोस्, यो चाहिँ नि नुवाकोट पर्यो, यो नुवाकोट एरिया पर्यो। यो घर चाहिँ नि मेलम्ची नगरपालिका वडा नम्बर 3 मा पर्छ। यो शिवपुरी गाउँपालिका नुवाकोट पर्छ। हेर्नुहोस् है, यहाँ कुखुराहरू पनि चरिरहेछ।
यस्तो गएर छैन।
मेलम्चीको माथि हाइटबाट हामी हेर्दैछौँ। हेर्नुहोस् त यहाँ गाउँहरू, बेसी सहरहरू, कति राम्रो जङ्गलै जङ्गल, कति राम्रो प्राकृतिक दृश्य देखिरहेछ यहाँ। जङ्गल हेर्नुहोस् त यहाँ, बाफ रे बाफ। मैले माथि चिसापानी हाइटबाट लिएको यो भिडियो हेर्नुहोस् त। यहाँ बाटो हेर्नुहोस् त, गाउँ गाउँमा पिच। ल देश त कहाँ ऊ भनेर त बनिसकेको छ देश त।
भैबुङ भन्ने तल देखियो।
हेर्नु गाउँ गाउँ बाटो घाटो पिचै पिच, ढलानै ढलान। बाफ रे, हेर्नुहोस् बाटो नपुगेको ठाउँै छैन। यहाँ हेर्नुहोस् गणेश हिमाल, लामटाङ हिमाल देखिरहेछ यहाँ। यहाँ अहिले बादलले गर्दा हामी सगरमाथा देख्न पाइएन, न सगरमाथा पनि देखिन्थ्यो। हेर्नुहोस् त प्राकृतिक दृश्य हेर्नको लागि कहीँ जानु पर्दैन है, आफ्नै स्वदेशमै छ। हामीहरू हल्का हाइकिङ पनि गर्दैछौँ। हाइकिङको बाटो यस्तो देखिन्छ हेर्नुहोस् त। हामीहरू अहिले होटल साङ भोला चिसापानी सिन्धु पाल्चोक चोकमा छौँ। हेर्नुहोस् यहाँ होटल हिमालयन भिस्टा चिसापानी जाने बाटो यो। यहाँ साथीहरू बिहानको इन्जोय गर्दै हुनुहुन्छ। ल है हेर्नुहोस् है, हेर्नुहोस् है यहाँ
स्वदेशी बनायो क्या।
Enjoy enjoy. हाम्रो साथीको विशेष कारणले गर्दा उहाँले आफ्नै घरबाट खाना बनाएर ल्याउनु भएको छ। उहाँ हाम्रो बद्री आचार्य, पहिला शङ्खदेवी, अहिले कलङ्की। उहाँ चाहिँ नि तुलिप होटलको म्यानेजर गर्खुको। ल हेर्नुहोस् है खाना के के ल्याउनु भएको छ, एकदम शुद्ध शाकाहारी राम्रो। उहाँ भेजिटेरियन पनि हुनुहुन्छ। यहाँ साथीहरू इन्जोय गर्दै हुनुहुन्छ हेर्नुहोस् है बिहान। यो चाहिँ नि झ्वाइँ खट्टे हेर्नुहोस् है, यस्तो हुन्छ है कोदाको झ्वाइँ खट्टे। अब हामी होटलतर्फ खाना खान जाँदैछौँ। यहाँ साथीहरू भ्युटार चढ्न आउँदै हुनुहुन्छ। हामीहरू अहिले नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका वार्ड नम्बर 1 मा रहेको भ्युटारमा आइपुग्यो। हेर्नुहोस् यो भ्युटारबाट वरिपरिको दृश्य म तपाईँलाई देखाउँछु। हामी यहाँ माथि भ्युटारबाट यो सिन्धु पाल्चोकतर्फको तपाईँलाई म प्राकृतिक दृश्य देखाउँदैछु। यो चाहिँ नि नुवाकोटतर्फ पर्छ। हेर्नुहोस् यो नुवाकोटतर्फ हो यो भ्युटारबाट लिएको दृश्य। यो एउटा सङ्गम स्थल पनि मानिन्छ। यो काठमाडौँ पनि अब अलिअलि छुन्छ भन्ने कुरा छ यहाँ। यहाँबाट हेर्नुहोस् सूर्य कति नजिक देखिरहेछ, कति राम्रो हरियाली जङ्गल वरिपरि भ्युटारबाट। यहाँ जाडो छ, भाइ साथीहरू बसिरहनु भएको छ। यहाँ सबैजना एकदम इन्जोय लिँदै हुनुहुन्छ भ्यू टावरबाट।
मेलम्ची गाउँपालिका हो यो।
यो भ्यू टावर नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ। हेर्नुहोस् त तपाईँहरू पनि एकचोटि आउने पनि ठाउँ रहेछ, यो आउनु होला। यहाँबाट देखेको यो घोप्टे वीर हो। यो ऊ जमानामा थाई प्लेन खसेको ठाउँ यही हो। हेर्नुहोस् है। नमस्ते,
Namaste.
where are you from?
I'm a Canadian traveler.
Canada.
Yes.
Yeah, your origin?
French Canadian background.
Yeah, your first time visit in Nepal?
This is my first visit in Nepal.
Yeah, now you are single.
Yes.
Hello sir, how do you feel Nepal?
I like Nepal. I like the people, and the scenery is unbelievable.
Yeah.
It's a whole different world.
Okay.
I would
What do you like say your friend about Nepal?
recommend to everybody and anybody to come to Nepal. It's an extraordinary place. We don't know enough about it. The people are hugely friendly, and the geography is spectacular.
Thank you.
Good luck.
Thank you.
यहाँ चाहिँ नेपाली खाना पनि खाँदै हुनुहुन्छ हाम्रो विदेशी गेस्टले। हेर्नुहोस् त खानामा के के छ यहाँ। उहाँ चाहिँ नि महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 बस्ने हाम्रो भाइ हुनुहुँदो रहेछ। यिनै भेट भयो मेरो। Hello sir, how do you feel Nepali meal?
Wonderful food.
Yeah, this is dal bhat tarkari.
Wonderful food. I don't know what it is, but it's very good.
Dal bhat tarkari means rice, dal and curry.
I could eat it every day here.
Yeah, okay, thank you, well done. हामीहरू चिसापानीबाट अब तलतिर मेलाम्चीतिर लाग्यौँ।
अब जहाँ जे हुन्छ, अब कहीँ पिठो खायो मिठो खायो होला।
भनेपछि बाटा बाटामा सल्लाह गरी गाउँ गाउँमा केराउको खेती, एकदम घना जङ्गल हेर्नुहोस् त यहाँ। ओहो हेर्नुहोस्, भोटेचौरको चिया बगान त्यही हो। हेर्नुहोस् है सबैले।
स्विजरल्यान्डको जस्तो छ।
एउटा घर पनि हेर्नुहोस् त देखिरहेको छ स्विजरल्यान्डको घर जस्तो। ल हेर्नुहोस् साथीहरू, एउटा घर त्यही हो, त्यो चिया बगान भन्ने डाँडो त्यही होला। तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ। ल हेर्नुहोस् है, यो ट्राउट फार्म भने यो कति राम्रो देखिरहेको छ यहाँ बाटामा।
देखाइदियो नि चर्चमा।
हेर्नुहोस् त ट्राउट फार्म कति ठुलो देखिन्छ यहाँ फार्म। वाह, ट्राउट माछा हेर्नुहोस् है, देख्नुभयो नि। ओहो, यो चिया बगानभित्र भएको घर हो, चिया बगान यो हेर्नुहोस् है, नेपालको यहाँ कति ठुलो यो भोटेचौर नजिकको चिया बगान। बाफ रे बाफ, कति रमाइलो, कति राम्रो। ल हाम्रो यात्रा आज सम्पन्न भयो। गोर्खाबाट सबैलाई बाई बाई है, साथीभाइहरूलाई सबैलाई बाई बाई। ल ओके। हामी साथीभाइहरू आज 55 किलोमिटर गाडीको यात्रा गरी हामी काठमाडौँ, सिन्धुपाल्चोक, यो नुवाकोट हुँदै बाटो हुँदै हुँदै हामी धाप ड्यामबाट हामी यहाँ अहिले चिसापानी क्षेत्र आएको छौँ। यो चिसापानी क्षेत्र एकदम अलि हाइटमा रहेछ। यहाँबाट निकै राम्रो प्राकृतिक दृश्य पनि देखिने भएको हुनाले तपाईँहरू एकचोटि आउने पनि ठाउँ रहेछ। सबैजना यहाँ आउनु होला, इन्जोय गर्नु होला। म के भन्न चाहन्छु भने सुन्दरी जलबाट तपाईँहरू हाइकिङ पनि आउनु सक्नुहुन्छ, तर एक्लै नआउनु होला, दुईजना पनि नआउनु, आउँदाखेरि चार पाँचजना आउनु होला। बाटोमा कुनै पनि चिया खाने बस्ने होटलहरू केही छैन, खानेकुरा बोकेर आउनु होला, पानी बोकेर आउनु होला। त्यत्तिकै जाउँ जाउँ भनेर कसैले उस्काएको भनेर नआउनु होला, 5-7 जना घटी हिँडेर नआउनु होला। फेरि फर्किने कुनै गाडीको व्यवस्था छैन, त्यही अनुसार मिलाएर आउनु होला भन्दै आजको हाम्रो एसएलसी ब्याच 2038 किटिनी हाई स्कुलको हाम्रो भ्रमणको अन्तिम चिसापानी भएको हुनाले अब सबै साथी भाइहरूलाई धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रम यिनै अन्त्य भएको म घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।